जम्मै सूचना पाएको छ। 3 जना भएपछि निर्णय भइहाल्छ, बैठक बोलाएको छ, बैठकको माइनर गरेको छ, तपाईँहरू आउनुहोस् है सही गरिदिनुहोस् भनेको छ। महिला सदस्यलाई बोलाएर महिला सदस्यले सही गरिदिनुहुन्छ। यसो 500 रुपियाँ कति बैठकको भत्ता पाउँछन् महिनामा दुईचोटि बिचरा साथीहरू भत्ता लिन्छन् जान्छन्। हामी त वार्डको केही कुरो थाहा पाउँदैनौँ उपमेयरज्यू, हामीलाई त बैठकमा पनि पछि आएर सही गरिदिनु भन्छन्, कहिलेकाहीँ बैठकमा बोलाउँदा पनि अगाडि उहाँहरूको सल्लाह भइसकेको हुन्छ, जे निर्णय हुन्छ हामी केही विषयवस्तु नै थाहा पाएको हुँदैन। भनेपछि मलाई फिल भयो क्या, मलाई फिल भयो, मैले होइन यो त महिला साथीहरूलाई स्थापित गर्ने विषय त भएन भनेपछि अब म केही गर्छु तपाईँहरूका लागि, ल ठिक छ भनेर भन्नुभयो। केही साथीहरूले त के पनि भन्नुभयो भने चुनावमा यो महिला अधिकारसँगै जोडिएको विषय छ है, सानो कुरा हो तर एकदम महत्त्वपूर्ण छ। चुनावमा चाहिँ वडा अध्यक्षको नाम, मेयरको उपमेयरको चुनाव चिन्ह, अनि वडा अध्यक्षको, अनि महिला सदस्यको, अनि दलित महिला सदस्यको, अनि दुईजना खुल्ला सदस्यको हुन्छ। दुईजना खुल्ला सदस्य छुट्याउनलाई अन्तिममा दुईटा सूर्य हुन्छ होइन? स्थानीय चुनावको मतपत्रमा त्यही हुन्छ नि, त्यही हुन्छ। तर साथीहरूले के गर्नुभएछ भने वडा अध्यक्षहरूले वार्डको बैठकमा चाहिँ माथि वडा अध्यक्षको नाम लेख्नुभयो, अनि त्यसपछि पुरुष सदस्यहरूको नाम लेख्नुभयो, अनि तल लास्टमा महिला सदस्यको लेख्नुभयो र दलित महिला सदस्यको अन्तिममा लेख्नुभएछ। चुनावले चाहिँ हामीलाई वडा अध्यक्ष पछि महिला सदस्य र दलित महिला सदस्यको ठाउँ दिएको थियो। हाम्रो माइनरमा चाहिँ किन नाम तल लेखियो भन्ने कुरा पनि महिला साथीहरूले मसँग आएर उठाउनुभयो। सानो कुरा हो तर भित्र टच हुने कुरा हो नि त, यो त विभेद हो भन्ने कुरा हो नि त। अनि मैले कार्यपालिका बैठकमा भेला भएको बेला यो विषय बनाउने, एजेन्डा गर्ने, निर्णय गर्ने कुरा त होइन वडा अध्यक्षज्यूहरू, बैठक सुरु हुनुभन्दा अगाडि मैले एउटा कुरा भन्छु है भने महिला सदस्य साथीहरूले मसँग आएर यो गुनासो गर्नुभयो। निर्वाचन आयोगले दिएको हामीलाई वडा अध्यक्ष पछिको अधिकार माइनरमा लेख्नुपर्छ, हाम्रो नाम लास्टमा लेखेको र दलित महिला सदस्य चाहिँ सबभन्दा सानो हो, हेपिएको हो, तलको हो भनेर तल लास्टमा नाम लेखिएको कुरा हामीलाई उचित लागेन, हामी माथि विभेद भयो भन्ने गुनासो गर्नुभयो। तपाईँहरूले महिला सदस्यको नाम वडा सदस्य पछि लेख्नुहोस्, अनि दलित महिला सदस्यको लेख्नुहोस्, अनि मात्रै अरू सदस्यहरूको दुईजनाको लेख्नुहोस् भनेर मैले भनेपछि वडा अध्यक्षहरू हाँस्नुभयो। यस्तो कुरा पनि पोल्लायो है महिला सदस्यहरूले भन्नुभयो। विभेद भएको चलाउने साथीहरूलाई एउटा च्याट जिपिटी भन्ने हुँदो रहेछ नि, थाहा छ? थाहा छ नि? मैले के भन्दो रहेछ भनेर मैले आफ्नै बारेमा खोजेँ क्या, मेरो बारेमा, मेरो पृष्ठभूमिको बारेमा के भन्दो रहेछ भनेर च्याट जिपिटीमा खोजेँ क्या मैले। च्याट जिपिटीमा लक्ष्मी गौतमकोलाई कस्तो मान्छे भनेर बुझ्न सकिन्छ भनेर सोधेको। न्यायिक समितिमा सबैभन्दा राम्रो काम गरेको, लैङ्गिक हिंसामा सबैभन्दा राम्रो काम गरेको, न्यायिक समितिमा देशैभरिमा उत्कृष्ट भएको भनेर च्याट जिपिटीमा मैले आफ्नै बारेमा सोद्धाखेरि अरू राजनीतिक कुराभन्दा धेरै चाहिँ मलाई त्यही देखायो क्या।
दिन्छ प्रायः।
त्यो च्याट जिपिटीमा पनि रहेछ क्या, त्यो चाहिँ मैले आफैले खोज्दाखेरि पनि त्यो भेटेँ। देशभरिमा उत्कृष्ट न्यायिक समिति भएर हामीले पुरस्कार पायौँ, इटहरीले पुरस्कार पायौँ। काठमाडौँमा गएर पहिलो न्यायिक समिति देशभरिको उत्कृष्ट न्यायिक समिति भनेर पुरस्कार पनि थापेर आयौँ हामी। त्यसले गर्दा त्यो चाहिँ पछि के गर्नुभयो, 6 महिना 1 वर्षपछि अरू पालिकाहरूले पनि होइन महिला सदस्यहरूलाई त यसरी पो स्थापित गर्न सकिने रहेछ भन्ने गर्नुभयो र महिला सदस्यहरू स्थापित हुने चाहिँ एउटा अवसर पाउनुभयो। न महिला सदस्य 15 दिनमा एक दिन वडामा जाने, हाजिर गर्ने, भत्ता लिने, आउने, केही पनि थाहा नपाउने महिला सदस्यहरूलाई कति जनताले गाली गर्थे भन्नु त। अब त मुद्दा मामिला त त्यो जम्मै उहाँहरूसँग ठोकियो, वडा अध्यक्ष जत्तिकै पावरफुल हुनुभयो नि त। त्यो चिजलाई मैले इटहरीबाट सुरुवात गरेको, अहिले देशैभरि त्यो चिज चाहिँ स्थापित भएको छ। अहिलेको पालामा पनि त्यही सिस्टमबाट गएको छ। यो मानेमा मलाई खुसी लाग्छ। र न्यायिक समितिमा खास गरी कस्तो भने मेलमिलाप हुने मुद्दा मात्रै न्यायिक समितिमा आउँछ, बलात्कारको मुद्दा न्यायिक समितिमा आउँदैन, अंशबण्डाको मुद्दा न्यायिक समितिमा आउँदैन, न्यायिक समितिले हेर्न मिल्दैन। कुटपिट गरेको छ, शारीरिक हिंसाको केस छ भने न्यायिक समितिमा आउँदैन, त्यो मेलमिलाप केन्द्रमा पनि आउँदैन कि न्यायिक समितिकै मातहत हो नि त मेलमिलाप केन्द्र त, त्यहाँ पनि आउँदैन, वार्डमा पनि आउँदैन। त्यस्ता मुद्दाहरू चाहिँ कतिपय मुद्दा फौजदारी मुद्दाहरू प्रहरीमा जान्छ अनि प्रहरीले अदालत लाने हुन्छ, कतिपय मुद्दाहरू सोझै अदालत जान्छ। न्यायिक समितिमा आउने मुद्दाहरू भनेको अधिकांश मुद्दाहरू चाहिँ सामान्य खालको, जस्तो छिमेकीले सुँगुरको खोर बनाइदियो, छिमेकीलाई गनायो, दुर्गन्धित आयो, त्यसमा कसरी यो वातावरण सम्बन्धी ऐन आकर्षित हुन्छ, त्यसमा कसरी चाहिँ छिमेकी छिमेकी मिलेर बस्ने वातावरण बनाउने, मेलमिलापको विधि बनाउने, छिमेकीले घर बनायो, पानीको बलेसी चाहिँ अर्कोकोतिर झारिदियो, त्यस्ता खालका मुद्दाहरू, घर बनाउँदा अलिकति अर्काको जग्गा मिचियो, त्यस्ता खालका मुद्दाहरू।
सामान्य खालको,
अनि बुहारीलाई खाना लाउन दिएन, माना चामलको निर्णय गर्न चाहिँ पाउँछ है। फेरि न्यायिक समितिले माना चामलको निर्णय गर्नुपर्ने यस्ता सामान्य खालका मुद्दाहरू, दैनिक घर व्यवहारसँग जोडिएका मुद्दाहरू न्यायिक समितिमा आउँछ। खास गरी फौजदारी मुद्दाहरू चाहिँ प्रहरीमै जान्छ, अदालतमै जान्छ। यो खालको न्यायिक समितिमा यो खालको अभ्यास हुन्छ। अब तपाईँहरू मेलमिलाप वार्ताको तालिम कतिजनाले लिनुभएको छ? यताको साथीहरू हात उठाउनु त।
छैन हौ, हामीले
एकजनाले लिनुभएको छ, अरूले छैन।
यहाँ होइन, मैले त विराटनगरमा युनिसेफले दिएको 10 दिने।
विराटनगरमा लिनुभएको? ए, 10 दिने लिनुभएको। ठिक छ, त्यो राम्रो पुरा कोर्स हो, पुरा कोर्स हो त्यो।
पारालिगलले
अब यो तालिम चाहिँ के हो भने तपाईँहरूलाई दिनलाई हामी अलि सक्दैनौँ। किनभने नि, किन सक्दैनौँ भने नि,
यो तालिम भनेर आएकै थिएन।
यो चाहिँ सूचीकृत भएका अधिवक्ताहरूले मात्रै दिनुहुन्छ।
ल्याउने मान्छे
सर्वोच्च अदालतले सूचीकृत गरेर उहाँहरूले तालिम दिएका कानुनी अधिवक्ताहरूले मात्रै दिनुहुन्छ। अनि उहाँहरूलाई महँगो पैसा पे गर्नुपर्छ। सबै वकिलहरूले पनि यो चाहिँ दिनुहुन्न। अनि यसको विधि छुट्टै छ, कति घन्टा दिने भन्ने छ, त्यो त्यति घन्टा पुग्नुपर्छ अनि मात्रै लाइसेन्स पाइन्छ। त्यो लाइसेन्स हो, सर्टिफिकेट होइन, लाइसेन्स हो। त्यो लाइसेन्स चाहिँ जिल्ला न्यायाधीशले दिनुपर्छ। ती सूचीकृत अधिवक्ताहरूले दिएको तालिममा मात्रै जिल्ला न्यायाधीश आउनुहुन्छ र उहाँले शपथ खुवाउनुहुन्छ जिल्ला न्यायाधीशले, अनि उहाँले लाइसेन्स दिनुहुन्छ। त्यसले गर्दा यो तालिम महँगो छ।
म यो गर्न सक्छु।
कम्तीमा दिन दिउँसो दिउँसो लियो भने 10 दिनै लिनुपर्छ, तर रात पनि उतै बसेर आवासीय गऱ्यो भने 5 दिनमा घन्टा, त्यो घन्टा तोकेको 48 घन्टा भन्छ, त्यो घन्टा पुग्छ। बाहिर बसेर गऱ्यो भने हुन्छ। यहाँ इटहरी उपमहानगरपालिकाले मैले मेरो पालोमा दुईचोटि गरेँ, अहिले 2 लट गरेँ भनौँ न, 2 लट गरेँ, 73 जनालाई मैले दिएको थिएँ। अनि पछि पुनर्ताजगी भनेर एक दिन दुई दिनको फेरि पछि दिन सकिन्छ। अहिले सङ्गीताजीले पनि 2 लट तालिम दिनुभएको छ, धेरै साथीहरूले लिनुभएको छ त्यो तालिम चाहिँ, उहाँहरूले पनि लिनुभयो होइन?
तालिम नलिएको यसो मेलमिलापमा यसो कुरा सुनेको यसै गरी प्रसङ्गवश।
तालिम तपाईँहरूलाई लगेन?
लगेन।
ए, मन्दिराजीहरूले चाहिँ लिनुभएको छ, मन्दिराले रमलीले कमलले चाहिँ लिनुभएको छ, कमलाले लिनुभएको छ उहाँहरूले। तर धेरै साथीहरूले त्यो तालिमबाट वञ्चित हुनुहुन्छ। मैले यो लैङ्गिक हिंसा सम्बन्धी यति कुरा राखेँ। अब तपाईँहरूलाई अनेमसङ्घ सम्बन्धी के कुरा चाहिँ जान्न छ भन्नु त? तपाईँहरूलाई नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्मलाई 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस घोषणा गरेपछि यो 16 दिनसम्म यो सेतो रिबन लगाएर सबै संसारभरका मान्छेहरूले यो अभियानको बारेमा बुझुन् र हिंसा कम होस् भनेर सुरुवात गरेको। यो चाहिँ खास गरी पहिलो दिन लगाइन्छ, 16 दिनसम्म लाउने भन्दा पनि पहिलो दिन लगाइन्छ। एउटा HIV AIDS विरुद्धको दिवसमा नि यस्तै यस्तै लाउँछन् नि, होइन?
रातो लाउँछन्।
रातो लाउँछन्।
मेनुकाले लाउनु भएको छ आज।
आज हो
आज एड्स दिवसै हो।
मैले पनि लगाएर आएको थिएँ।
स्वास्थ्य स्वयंसेविका पनि भएकोले रातो लाउनु भएको छ, तर यो 16 दिने अभियानको चाहिँ सेतो लाउँछौँ।
मैले पनि लगाएर
सेतो भनेको सफा, सफा,
सफा,
म नि गएको थिएँ नि त।
यहाँ दाग नलागोस्,
दाग नलागेको शान्तिको प्रतीक भनेर सेतो रिबन लगाइन्छ। यो सेतो रिबनको अर्थ चाहिँ त्यो हो। अब सेतो रिबन बुझ्नुभयो? सेतो रिबनको बुझ्नुभयो। अरू साथीहरूको अनेमसङ्घको सुरुवात भन्नु होला। अस्ति एउटा जिल्ला स्तरीय प्रशिक्षणमा म गएँ कि, मलाई अनेमसङ्घको, म अहिले अनेमसङ्घमा त छैन, तर अनेमसङ्घको साथीहरूले बोलाउनु भएर गएँ। अनि मलाई चाहिँ एउटा विषय दिएको थियो, मैले यहाँबाट सुरुवात गरेँ क्या, पार्टीको ब्यानरबाट सुरुवात गरेँ। अनि मलाई बेलुका फोन गरेर 11 जना साथीहरूले भन्नुभयो, दिदी धेरै प्रशिक्षण लिएको थियो तर यो शब्दको अर्थ जानेको थिएन, तपाईँले बुझाइदिनु भयो, आजदेखि म जिन्दगीभरि नबिर्सिने गरी क्लियर भएँ भन्नुभयो। यस्ता शब्द बुझाइदिनु पर्ने रहेछ भन्ने मलाई लाग्यो क्या। दक्षिणपन्थी अवसरवाद भनेको के हो? पहिलो लाइनको भन्नु त के हो? दक्षिणपन्थी भनेको यता उत्तर छ, यता दक्षिण छ, यताको दक्षिणतिर फर्किया भने हो कि के हो? दक्षिणपन्थी अवसरवाद हाम्रो पार्टीको 10औं महाधिवेशनले पारित गरेको मूल नारा। म यो नारालाई अलिकति व्याख्या गरेर अनि तपाईँको जिज्ञासामा जान्छु है त। दक्षिणपन्थी अवसरवाद भनेको यसमा दुईटा कुरा छ, दक्षिणपन्थी एउटा, अवसरवाद भनेको एउटा। दक्षिणपन्थी भनेको चाहिँ अगाडि बढ्न नदिने, प्रगति गर्न नदिने, यही ठिक छ भन्ने, अहिले जे छ यही नै ठिक छ भन्ने, या पछाडि पछाडि धकेल्ने, पश्चगामी भन्छ क्या, प्रगति गर्न नदिने, उन्नति गर्न नदिने, अगाडि बढौँ भन्ने, अलि सृजनशील बनौँ भन्ने, अलि क्रिएटिभ भएर नयाँ नयाँ कुरा सोचौँ, नयाँ नयाँ काम गरौँ, प्रगति गरौँ, अगाडि बढौँ, भन्ने कुरालाई रोक्ने बाधक बन्नेलाई दक्षिणपन्थी भन्छौँ हामी। र दक्षिणपन्थी अवसरवाद भनेको चाहिँ अवसर लिनका लागि चाहिँ जे पनि गर्ने, अवसर लिनका लागि मानिलिउँ त्यो हेमकर्ण पौडेलले बोलाएर हामी एमालेका छौँ, तिमीहरूलाई म यति यो काम गरिदिन्छु भन्यो भने हामी काङ्ग्रेसै हुन पनि तयार हुने, जे गर्न पनि तयार हुने गऱ्यौँ भने एमाले भएको के अर्थ भयो र? काङ्ग्रेसको कुरा सबै हामी मान्दै गयौँ, सानो स्वार्थ पुरा गर्नका लागि हामी चाहिँ बिक्री भयौँ या बिग्रियौँ भने, गलत बाटोमा हिँड्यौँ भने त्यो त अवसरका लागि अवसरवादी भयो नि त, गलत बाटो हिँडेको। त्यसले गर्दा दक्षिणपन्थी अवसरवाद भनेको आफ्नो अडानमा नरहने, गलत काम गर्ने, सानो सानो फाइदाका लागि पनि जोसँग पनि गठबन्धन गर्ने, साँठगाँठ गर्ने, मिलिहाल्ने, आफ्नो अवसर पाइन्छ भनेपछि उता पनि पिपलको पात जस्तो उता पनि पल्टिने उता पनि पल्टिने भनेको चाहिँ प्रगति गर्न नदिने भनेको चाहिँ दक्षिणपन्थी अवसरवाद। बुझ्यो? अब बुझ्यो? सबैले बुझ्यो? कहिले नबिर्सिने गरी बुझ्यो? यो कहिले नबिर्सिने गरी बुझ्नुपर्छ तपाईँहरूले। यति सरल भाषामा कोही नेताहरूले व्याख्या गरिदिनुहुन्न, एकैचोटि ब्यानर सर र नारा पढिदिनुहुन्छ, भइगयो। यो कहिले नबिर्सिने गरीलाई मैले तपाईँहरूलाई बुझाउन खोजेको। अवसर, साना साना अवसरका लागि ल मानिलिउँ तपाईँले यहाँ सही गरिदिँदाखेरि चाहिँ तपाईँको यति काम गरिदिन्छु, भित्री रूपमा यहाँ गरिदिनुहोस् भन्दा तपाईँहरूको एउटा सहीले काङ्ग्रेसलाई फाइदा हुनेछ या राजावादीलाई फाइदा हुनेछ र तपाईँहरूले गरिदिनु भयो, अलिकति यसो खल्ती भरेर भने या हामीले गऱ्यौँ या मैले गरेँ भने त्यो सानो अवसरका लागि मैले चाहिँ म बिक्री भएँ नि त। अवसरवादी भनेको त्यो
आफू भइयो अवसरवादी।
आफू अवसरवादी भइयो क्या, जसले गर्यो त्यो अवसरवादी भइयो। दक्षिणपन्थी अवसरवाद भनेको चाहिँ प्रगति गर्न नदिने, अगाडि बढ्न नदिने, उन्नति गर्न नदिने, आफ्नो अनुकूलका लागि जे पनि गर्न तयार हुने, पिपलको पात जस्तो हुने, अर्थात् नेपाली भाषामा दैचुरे पनि भन्छन् नि, त्यस्तो पनि भइदिने, यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पारेर अवसर लिनका लागि चाहिँ जस्तोसुकै हरकत गर्न तयार हुने भनेको चाहिँ अवसरवादी। र दक्षिणपन्थी भनेको अगाडि बढ्न नदिने, प्रगति गर्न नदिने, प्रगतिको बाधक हुनेलाई दक्षिणपन्थी अवसरवाद भनेर हाम्रो पार्टीले भन्छ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ। सङ्गठनात्मक अराजकता भनेको चाहिँ मैले अस्ति पनि भनेको छु यो कुरा चाहिँ, माथिल्लो कमिटीको तल्लो कमिटी चाहिँ माथिल्लो कमिटीको अधीनस्थ हुन्छ भन्छ। हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मान्ने हो कम्युनिस्ट पार्टी भनेको। त्यो भनेको चाहिँ के हो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको चाहिँ माथिल्लो कमिटीले निर्णय गरेर पठाएको कुरो तल्लो कमिटीले मान्नुपर्छ। तपाईँहरू वडा कमिटीले निर्णय गरेर पठाउनु भयो भने त्यो कुरा टोल कमिटीले मान्नुपर्छ। यो यस्तो जे पाए त्यही निर्णय गर्छन्, हामी त मान्दैनौँ भन्न पाइएन, जति सकिन्छ त्यति मानेर गर्नुपर्छ। त्यो भएन भने के हुन्छ भने अराजक हुन्छ नि त, सिस्टममा जाँदैन भनेको। यो चाहिँ एउटा हाम्रो पार्टी पद्धतिलाई, हाम्रा जनवर्गीय सङ्गठनहरूलाई सिस्टममा चलाउने एउटा विधि हो। त्यस कारणले त्यो चिजभन्दा बाहिर गएर, सङ्गठनभन्दा बाहिर गएर, नीतिभन्दा बाहिर गएर, विधिभन्दा बाहिर गएर चल्नेलाई सङ्गठनात्मक अराजकता भन्छ। अब योसँग धेरै विषयहरू जोडिन्छन्। यो सङ्गठनात्मक अराजकता भन्ने वार्डसँग चाहिँ धेरैवटा उदाहरणहरू दिन सकिन्छ। बेलुका खास गरी चुनावमा यो कुरा चाहिँ अधिवेशनहरूमा पनि यो कुरा आउँछ, चुनावमा चाहिँ धेरै आउँछ। चुनावमा एउटालाई टिकट दियो पार्टीले, अब उम्मेदवारका आकाङ्क्षी त धेरैजना हुन्छ नि त, एउटा ठाउँ हुन्छ धेरैजना हुन्छ, मानिलिउँ वार्ड अध्यक्षका लागि वार्डमा 10 जनाको नाम जान सक्छ, अनि एउटालाई निर्णय भएर आयो भने बाँकी 9 जना चाहिँ विरुद्धमा लागे भने त चुनाव त हारिन्छ नि त। त्यो साङ्गठनिक अराजकता हो। निर्णय नहुन्जेली सबैले रहर गर्न पाइन्छ, म पनि हुन्छु भन्न पाइन्छ, इच्छा गर्न पाइन्छ, दाबी गर्न पाइन्छ, तर निर्णय जे हुन्छ माथिबाट त्यो चिज चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताले मान्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। निर्णय भइसकेपछि एक शब्द पनि बोल्न पाइँदैन, एक शब्द पनि विरुद्धमा बोल्न पाइँदैन। बोलियो भने त्यो अराजकता भइगयो, सङ्गठनात्मक अराजकता भइगयो, त्यो पार्टीको विधि विपरीत भइगयो। हाम्रो अघिल्लो पल्ट 74को चुनावमा अब मेयरका आकाङ्क्षीहरू थुप्रै थियौँ, अब उपमेयर भएकोले मैले मेरो पनि नाम लेखाएँ, तर मैले नेताहरूलाई भनेको थिएँ मलाई दिए पनि ठिकै, मलाई नदिए पनि ठिकै, तर जित्ने मान्छे दिनुहोस् है, मिलाएर दिनुहोस्, मेयर उपमेयरको क्लस्टर मिलाएर दिनुहोस् भनेको थिएँ। अलिकति 4-5 दिन अगाडि मैले बुझेँ, मलाई नदिनुहोस् भने मैले।
मलाई दिएको भए यो लगातार दियो भने नि, लगातार अघिल्लोपल्ट पनि अनि कन्टिन्यू अर्कोपल्ट पनि दियो, बिचमा ग्याप नगरी भने देशैभरि हराउने ट्रेन थियो क्या, चाहे जुनसुकै पार्टीको। त्यो कुरा मैले बुझेर मलाई नदिनुहोस् भने। अब अरू पनि आकाङ्क्षीहरू हुनुहुन्थ्यो मेयरका, 6-7 जनाको नाम गएको थियो। हाम्रो यम कमरेडलाई पार्टीले निर्णय गर्यो। एकजना हाम्रो मेयरको आकाङ्क्षीले फेसबुकमा लेखिदिनु भयो, जे पाए त्यो के लेख्नुभयो म भन्दिनँ, तपाईँहरूले आफै बुझ्नु भएको होला, देखेकै छ होइन।
देखेकै छ, अब के
लेखिदिनु भयो, बेलुका एउटा सुरुमा लेख्नुभयो, भोलिपल्ट बिहान उठ्नुभयो हटाइदिनु भयो।
डिलिट गर्नुभयो।
तर सबैले त्यो कुरो तानी गए, काङ्ग्रेसले त्यही चिज बोकेर जनताको घर दैलोसम्म गए। हेर्नुहोस्, जातीय कुरा लेखिदिनु भयो उहाँले, त्यस्तो कुरा गर्नु हुँदैन थियो, त्यो सङ्गठनात्मक अराजकता लेखिदिनु भयो। काङ्ग्रेसले हेर्नुभयो, यी एमाले भित्र हेर्नुभयो, फलानाले लेखेको हेर्नुभयो, अनि तपाईँहरू पनि यो चिज नबुझ्ने, एकपल्ट मलाई न्याय नगर्ने भन्दै हेमकर्णे गयो। गएपछि मान्छे भड्किएर केही मान्छेहरूले के 5000 भोटले उसले बढीले जित्यो, 2500 मान्छे भड्किएपछि त 2500 भड्किनलाई कति चाहिन्छ, 500 परिवार भड्कियो भने त 2500 भोट भइगयो नि। 2500 भोटले 2500 अरू थपिएको भएदेखि त बराबरी हुन्थ्यो नि त। त्यसले गर्दा खेमकर्णीले चुनाव जित्यो। हेर्नुहोस्, हामीले सदियौँदेखि जित्दै आएको इटहरी यस्ता कुराले पनि हामीलाई चाहिँ यो साङ्गठनिक अराजकताको एउटा पराकाष्ठा हो। हेर्नुहोस्, अरू पनि केही फ्याक्टरहरू भयो होला चुनावमा, तर एउटा कारण चाहिँ, मूल कारण चाहिँ यो पनि हो भन्ने कुरा हो। र निर्णय भइसकेपछि कसैले पनि बोल्नु हुँदैन, कसैले पनि बोल्नु हुँदैन। बोलियो भने त्यो साङ्गठनिक अराजकता हो, पार्टीको विधि विपरीत हो। त्यसले गर्दा त्यस्ता खालका सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ भनेको। अब यो चुनावमा मात्रै नजोडिएर अरू बेला पनि बेलुकाको खाजापानीमा बस्ने दाजुभाइहरू हुन्छन् नि, सेन्तेरेम पार्टी, सेन्तेरेम भन्दा हुन्छ यहाँ, अब पुरुष साथीहरू भएको ठाउँ भन्यो भने चाहिँ अलिकति को नखाने को छ भनेर चित्त दुखाउनुहुन्छ। सबै कुरो टेबलमै गर्छन्, हेर्नुहोस्, गर्ने नगर्ने गोप्य कुरा पनि गर्छन् पार्टीका। अब त्यो टेबलमा नै उनीहरू मात्रै बसेका हुन्छन्, अर्को पल्लो टेबलमा अर्कोमा त अरू पार्टी पनि बसेका हुन्छन् नि त।
कुरा पनि
त्यो चिज सबै बाहिर जान्छ,
अरू बेला बिर्सिन्छन्।
अनि सबै सत्तै पड्काइसक्छन् ती, जम्मै बैठकको निर्णय पनि ती भइसक्छ। सङ्गठनात्मक अराजकताको एउटा पराकाष्ठा त्यो पनि हो। हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेडले भन्नुहुन्छ, सन्ध्याकालीन संस्कृति भन्नुहुन्छ क्या त्यसलाई, यो बेलुका बस्नेलाई। यो सन्ध्याकालीन संस्कृतिले धेरै बिगारेको छ, यो संस्कृति चाहिँ अन्त्य गर्नुपर्छ भन्नुहुन्छ। एउटा पाटोबाट हाम्रो पार्टीलाई बिगार्ने चिज चाहिँ त्यो पनि हो। दिनभरि पार्टीको चुनावमा हिँडेको छ, बेलुका अर्कोसँग बसेर खाएको छ, म तँलाई नै भोट हाल्छु भनेको छ, के गरेको छ, पार्टीको गोप्य कुरा सबै लगेर सुनाइदिएको छ, अर्कोमा आउट गरिदिएको छ। यो खालको सङ्गठनात्मक अराजकता पनि छ। अर्को चित्त नबुझ्नेले आफूलाई इच्छा लागेको थियो, आफूलाई अर्थात् चाहिँ मानिलिउँ मलाई चाहिँ फलानु भए हुन्थ्यो भन्ने लागेको थियो, त्यसले नपाएर अर्कोले टिकट पायो भने म चाहिँ अब यसलाई दिन्न, मैले भनेकोले पाएन, म अर्को पार्टीलाई हाल्छु भन्दै हिँड्यो भने त्यो पनि सङ्गठनात्मक अराजकता हो। यस्ता चिजहरू हाम्रो पार्टीभित्र छ। यो चिजलाई अब हामीले परास्त गर्नुपर्छ। आफ्नो पार्टीभित्र हामीले चाहिँ यो प्रशिक्षण तलसम्म चलाएर हटाउनुपर्छ भनेको हो। यो पार्टीको दशौँ महाधिवेशनको नारा हो। र अर्को छ जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ भनेको। जबज भनेको हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको हो। यो बुझ्नु भएको थियो, सुन्नुभएको थियो? मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद अहिले हाम्रो पार्टीले त्यही बाटोबाट हिँडेर हामी अगाडि बढिरहेका छौँ। हामी भन्छौँ नि नेताहरूले पट्टट्टट्ट भाषण गरेको बेला जम्मै चिज बुझिँदैन, सुन्न त सुनिन्छ, सुनेको जम्मै चिज बुझिँदैन क्या। यसरी प्रशिक्षणमा चाहिँ मसिनो गरी छलफल गर्दा धेरै चिज बुझिन्छ। हामी भन्छौँ नि यो माओवादीको कुनै कार्यक्रम छैन, कुनै नीति छैन, कुनै सिद्धान्त छैन, यो देशलाई कता लाने भन्ने कुनै कार्यदिशा छैन भन्छौँ नि हामी। रवि लामिछानेको पार्टीको पनि त्यो छैन, हामी त्यही भन्छौँ। त हाम्रो के छ भने हाम्रो चाहिँ अगाडि कसरी जाने भन्ने स्पष्ट कार्यदिशा छ, नीति छ, कार्यक्रम छ। त्यो के हो भने त्यो जनताको बहुदलीय जनवाद हो, कसरी अगाडि बढ्ने भन्ने हो। जनताको बहुदलीय जनवाद हाम्रो कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको विचार हो। यो संसारमै एकदमै लोकप्रिय सिद्धान्तको रूपमा अहिले अरू देशहरूले पनि अध्ययन गरिरहेका छन्। यो जनताको बहुदलीय जनवाद प्रतिपादन गरेकै कारणले कमरेड मदनको दासढुङ्गामा हत्या गरेर मारेका हुन्।
यो चिज हामीले बुझ्नुपर्छ। यो त मार्क्सभन्दा पनि, एङ्गेल्सभन्दा पनि, माओभन्दा पनि यो शक्तिशाली हुने भयो। यो विचारले शक्तिशाली हुन्छ क्या, मान्छे चाहिँ सिद्धान्तले शक्तिशाली हुन्छ। यो हुने भयो, यसलाई यो धेरै बाँच्न दिनु हुँदैन भनेर जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गरेकै कारणले मदन कमरेडले ठाडो पञ्चायती व्यवस्थामा पनि तपाईँहरूले मदन भण्डारीको भाषण सुन्नु भएको छ नि, अहिले पनि पाइन्छ नि त अडियो। राजालाई श्रीपेच फुकालेर आऊ मैदानमा चुनाव लड राजनीति गर्छौ भने आँखा नजिम्काई बस भन्नुभएको छ नि। त्यति भन्न सक्ने नेता त्योभन्दा अगाडि कोही पनि थिएनन्। राजतन्त्र त्यसै हटेको होइन नि त। जनताको बहुदलीय जनवादले जुन दिशा निर्देश गर्यो त्यही दिशामा नेकपा एमाले अगाडि बढ्यो, राजतन्त्र पनि मुलुकमा हट्यो क्या। त्यो खतरा देखेर नै उनीहरूले त्यो खतरा देखेर नै मदन भण्डारीको हत्या गरेको। अब यति व्यवस्थित हत्या गरी अहिलेसम्म चाहिँ त्यसको हत्यारा पत्ता लागेको छैन। ड्राइभर थुने त्यो थियो, ड्राइभरलाई शुद्ध मारिदिए। ड्राइभर अमर लामाबाट धेरै कुरा खुल्छ भनेर अमर लामालाई पनि मारिदिए। त त्यो हामीले जनताको बहुदलीय जनवाद हाम्रो अहिलेको मार्गदर्शक सिद्धान्त हो। हामी कता हिँड्ने भन्ने हाम्रो बाटो छ क्या, मार्गदर्शक सिद्धान्त। अहिले हामी के भनिरहेका छौँ भने, अहिले अस्ति पनि मैले प्रशिक्षणमा भने, अहिले हामी 5 6वटा 7वटा काम गऱ्यो भने हुन्छ भनेको छ। एउटा हाम्रो अधिकारको आन्दोलन चाहिँ हाम्रो संविधान बनेपछि सकियो। संविधान बन्नुभन्दा अगाडि हामीले 62-63 सालको आन्दोलनमा हामीले के भनेर माग गऱ्यौँ? महिला अधिकार स्थापित गर भन्यौँ नि, होइन? जनजातिहरूलाई अधिकार दे भन्यौँ, थारूहरूलाई पनि अधिकार दे भन्यौँ, दलितहरूको अधिकारको माग गऱ्यौँ, अपाङ्गहरूको अधिकारको माग गऱ्यौँ, बालबालिका ज्येष्ठ नागरिकको अधिकारको माग गऱ्यौँ। सबै क्षेत्रका नागरिकहरूले आफ्नो अधिकार चाहियो भनेर हामीले माग गऱ्यौँ। 62-63को आन्दोलनमा एकदमै यो सबै कुरा माग गरेको कारणले 62-63को आन्दोलन सफल भयो। र 72 सालमा संविधान बन्दाखेरि सबैका अधिकारहरू त्यसमा समेटिएका छन्, संविधानमा समेटिएका छन्। संविधान बनेपछि अब हाम्रो पार्टीले के भन्यो भने एउटा युगको अन्त्य भयो, अधिकार प्राप्त गर्ने आन्दोलनको युगको अन्त्य भयो, अब नयाँ युगको सुरुवात भयो। नयाँ युगको सुरुवात भनेको चाहिँ तलतिर पल्लो ब्यानरमा लेखेको छ, अनिमसङको ब्यानरमा, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो अभियान। अब विकास र समृद्धिको युग सुरु भयो। अब अधिकार त पाइयो, अधिकार पाएर मात्रै भएन, विकास र समृद्धिको युग सुरु भयो। सबै नेपालीहरूले कम्तीमा गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी यति चिज चाहिँ अनिवार्य शर्त यो पाउनुपर्छ। अब त्यो सँगसँगै पूर्वाधार विकासका काम पनि गर्नुपर्छ भनेको के हो? गाँस भनेको के हो? पेटभरि खान पाउने अवस्था हुनु पर्यो सबै नेपालीहरूले। बास भनेको बास बस्न पाउने हुनु पर्यो। हाम्रो सरकारको पालामा केपी कमरेड प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ भूमि ऐन बनाउनु भयो र सुकुम्बासीहरूलाई अब हामी एक वर्षभित्रमा लाल पूर्जा सबैलाई वितरण गर्छौँ भनेर ऐन पास गरेर सुरुवात गर्नुभयो। त्यति बेला हामी जनप्रतिनिधि थियौँ, स्थानीय तहसँग समन्वय गर्नुपर्छ कि त्यो चाहिँ। अनि हामीलाई हाम्रो पनि सम्झौता भयो, हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेर सुकुम्बासीहरूको लगत सङ्कलन गरियो। तपाईँहरूलाई आफ्नो आफ्नो वार्डमा लगत सङ्कलन गरेको थाहा होला। इटहरीभित्र हामीले 10,000 भूमिहीन सुकुम्बासी र अव्यवस्थित 6,000 अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन, 16,000को लगत सङ्कलन गरेर अब त्यो कम्प्युटरमा इन्ट्री गर्ने काम हामीले सुरुवात गरेका थियौँ। इन्ट्री गर्नुपर्छ, त्यसको विधि छ। मानिलिउँ कसैको चाहिँ ताप्लेजुङ, ओखलढुङ्गा, खोटाङमा चाहिँ कति धेरै रोपनी जग्गा छ, उसले यहाँ आएर म सुकुम्बासी हुँ भन्यो भने उसको नागरिकता नम्बर हाल्ने बित्तिकै उसको जग्गा कहाँ छ भन्ने देखिन्छ क्या त्यो सफ्टवेयरमा। वास्तविक सुकुम्बासी हो कि होइन भन्ने पहिचान चाहिँ त्यसरी हुन्छ क्या। आफ्नो नागरिकता नम्बर हाल्ने बित्तिकै उहाँ उसको यति जग्गा छ भन्ने देखिन्छ। त्यो खालको ऐन बनाएर, त्यो खालको सफ्टवेयर बनाएर सरकारले काम सुरु गरेको थियो। हामीले त्यो इन्ट्री गर्न सुरु गरेका थियौँ। केपी कमरेडको नेतृत्वको सरकार ढल्यो, गठबन्धनको सरकार बन्यो, सबै प्रक्रिया खारेज गरिदियो। सबै देशभरिका सुकुम्बासीलाई अरू 6 महिना मात्रै हाम्रो सरकार टिकेको थियो भने सबैका हातमा हामी लाल पूर्जा दिन्थ्यौँ। देशमा पहिलोचोटि सुकुम्बासी समस्या सधैँ सधैँका लागि अन्त्य गर्ने नेकपा एमालेको अभियान थियो। सबै सुकुम्बासीहरूले आफ्नो घरमुनि आफ्नो छानामुनि बस्न पाउने बासको अवसर पाउँथे। त्यो अवस्था घाँसको कुरा अघि मैले पेटभरि खान पाउने कुरा अघि गरेँ, बाँसको कुरा यो स्वास्थ्यको कुरा 396वटा अस्पताल त केपी गभर्नमेन्ट प्रधानमन्त्री भएको बेला उहाँले एकैचोटि बालुवाटारबाट शिलान्यास गर्नुभयो। यो इटहरी अस्पताल अहिले गिङरिङ्ग परेको छ नि उतापट्टि, यतापट्टि साँगुरोमा अस्पताल चलाइरहेको छ। त्यही बेला शिलान्यास गरेको, त्यही दिन शिलान्यास गरेको हामीले। त्यसको बजेट सङ्घीय सरकारले उपलब्ध गराएको हामीले थाल्यौँ, यिनीहरूले त्यो पैसा पनि ल्याएन। मैले आफ्नो पालामा फाइल बोकेर गएर मलाई दिनुहुन्न पैसा भने अर्थ सचिवसँग म यहीँ बस्छु भने, म त्यति बेला खुट्टा अपरेसन गरेर बैशाखी टेक्थेँ, मलाई पैसा दिनु भएन भने म यहीँ धरना दिएर बस्छु सचिवज्यू भनेपछि म बैशाखी टेकेकी मान्छे उपमेयर गरेर त्यसो भनेपछि प्रेसर भएर सचिवले फाइल अगाडि बढाइदिएर 5 करोड रुपियाँ एकैचोटि आयो। केपी गभर्नमेन्टले सुरुवात गर्नुभयो, सरकार ढलिगयो, पैसा आउँछ भनेर स्वीकृतिको चिठी मात्रै आयो, हामीले सुरुवात गऱ्यौँ, पैसा आएन। अब केले भुक्तानी गर्नु, अस्पताल सुरु गरियो। अनि म गएर त्यसो गरेपछि त्यही बेला हो म चढेको गाडी हाम्रो चाहिँ मेयरले द्वारिकालाल चौधरीले खोसेर फिर्ता गरेको, पुगेकै भोलिपल्ट गाडी फिर्ता गरेको। तर मलाई माया गर्ने हुनुहुन्थ्यो, मैले एउटा सरकारी कार्यालयसँग गाडी मागेँ, म 7 दिन बसेँ, उहाँहरूले मलाई बसुन्जेली गाडी दिनुभयो, म पछि प्लेन चढेर फर्केँ। 5 करोड रुपियाँ मैले त्यो लटमा ल्याएँ। त्यसपछि पैसा आएकै थिएन अस्पतालको, जम्मा 11-12 करोडको हो त्यो बिल्डिङ। अनि परारको साल तपाईँहरूले पैसा किन नल्याएको, अहिले पनि जानुहोस् पैसा आउँछ भने मैले। त्यति बेला मैले चिनेको सहसचिव हुनुहुँदो रहेछ, फोन गरिदिएँ, 80 लाख रुपियाँ हाकिम गएर 80 लाख रुपियाँ ल्याएँ, पोहोर एकै पैसा ल्याएन। हामीले छोडेको अर्को वर्ष 80 लाख आयो, 5 करोड 80 लाख हो जम्मा त्यहाँ आएको पैसा। 11 करोडमा अहिलेसम्म अरू पैसा ल्याएका छैनन्। फाइल बोकेर जानुपर्छ, त्यहाँ धरना दिनुपर्छ, मलाई चाहियो पैसा भन्नुपर्छ, त्यहाँ चाहिँ अरबको फाइल आएको हुन्छ, पैसा थोरै छ, अहिले आर्थिक मन्दी छ नि त, देश त आर्थिक मन्दीमा छ, अनि जाँदैनन्, त्यो कारणले पैसा आएको छैन। देशैभरि त्यसरी थालिएका अस्पतालहरू चाहिँ गिङरिङ्ग परेका छन्। स्वास्थ्य बिमाको कार्यक्रम केपी गभर्नमेन्टले अगाडि सार्नुभयो, अहिले कति सजिलो भएको छ। हाम्रा ज्येष्ठ नागरिकहरूले 32 प्रकारको औषधि निःशुल्क पाउनुहुन्छ, स्वास्थ्यको अधिकारभित्र पर्ने कुरा हो त्यो। र अब ल हाम्रो विशिष्ट अतिथि, हाम्रो पार्टीको पूर्व जिल्ला अध्यक्ष, प्रदेश सरकारमा प्रमुख, हाम्रो चाहिँ सरकार पक्षका नेकपा एमालेका प्रमुख सचेतक कमरेड रेवती भण्डारी आउनु भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। र म सक्छु अब उहाँको 1 घन्टा सुन्ने तपाईँहरूलाई रहर छ होइन, मैले उहाँ आउन्जेली मात्रै मैले यो तपाईँहरूलाई आवश्यक पर्ने एकदम टिप्सको कुरा मात्रै दिएको हो। अर्को घाँस बाँस कपास स्वास्थ्यको कुरा गरेँ मैले। शिक्षा देशैभरि प्राविधिक शिक्षा अब दिनुपर्छ। आवश्यक पर्ने जनशक्ति हामीले यहीँ तयार गर्नुपर्छ। वैदेशिक रोजगारमा जानेलाई अब हामीले यहीँ रोक्नुपर्छ, देशमै रोजगारी सिर्जना गर्नुपर्छ। कृषि औद्योगिकरण गर्नुपर्छ र कृषि उद्योग मार्फत चाहिँ यहीँ जनशक्ति रोक्न सकिन्छ भन्ने रोजगारीको कुरा। यो खालको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी र देशैभरि पूर्वाधार विकास केपी गभर्नमेन्टले थाल्नुभएको योजनाहरू अहिले सम्पन्न हुँदैछ, तपाईँहरूले देख्नु भएको छ। सुरुङ मार्गको हामी कहिलेकाहीँ हेर्छौँ होइन, यो देशमा बिजुली बत्ती 90 वर्षमा जति बिजुली बत्ती उत्पादन भयो 40 महिनामा उहाँले त्यति नै थप गर्नुभएको छ। अहिले अरू फेरि बिजुली बत्ती आउँदैछ। हामी यति 18 घन्टे लोड सेडिङमा बसेका नागरिक अहिले चाहिँ यो अवस्थामा पुगेका छौँ। अहिले भारतलाई हामी बिजुली बत्ती बेचिरहेछ हाम्रो सरकारले। अलि हल्ला भयो साथीहरू। त्यस कारणले यो चिज पुरा गर्दै हामी अगाडि बढ्यौँ भने समाजवादको आधार तयार गर्दै अगाडि जाने भन्ने हाम्रो नेकपा एमालेको कार्यक्रम हो, अहिलेको कुरा हो, यो ताजा कुरा हो, हाम्रो कार्यदिशा यही हो। र मैले यति कुरा राखेँ। अब केही जिज्ञासा छ भने साथीहरूले भन्नुहोला, नभए खास गरी तपाईँहरूको चाहिँ कानुन सम्बन्धीको कुरा धेरै बुझ्ने इच्छा भएको कारणले तपाईँ छिट्टो आउनु भने म 20 मिनटमा आइ पनि पुग्नुभयो। अब रेवती कमलले थप विषय अगाडि बढाउनु हुनेछ। यो विषयमा मैले राखेको विषयमा तपाईँहरूको केही जिज्ञासा छ भने राख्नुहोला। मैले अहिलेलाई यो विषय सकेँ। धन्यवाद, नमस्कार।